आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरुलाई आज हामीले धनकुटा जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 6 स्थित रहेको लाटेभञ्ज्याङ बजार, यस बजारमा रहेको नागपोखरी र बजार छेउमै रहेको श्री नागेश्वर माध्यमिक विद्यालयको बारेमा सामान्य जानकारी लिएर आएका छौँ। अब लागौँ आजको सामग्रीतर्फ। तपाईहरुले देखिरहनु भएको छ यो बजार। यो बजार महालक्ष्मी नगरपालिका वडा नम्बर 6 धनकुटा स्थित रहेको लाटेभञ्ज्याङ बजार हो। यो बजारबाट थुप्रै ठाउँमा जान सकिन्छ। हेर्नुहोस्, बजार छेउमै श्री नागेश्वर माध्यमिक विद्यालय रहेको छ। यो साबिक लेगुवा गाविसमा पर्दछ। यो बजार थुप्रै गाउँहरूतिर जाने केन्द्रको रूपमा चिनिन्छ। यो बजारको यो बाटो हुँदै हामी जलजले, मुगली गाउँ, बाँसपानी जान सक्छौँ यो बाटोबाट। यो नयाँ बन्दै गरेको बजार हो र यहाँबाट दैनिक बस सेवा पनि उपलब्ध छ। तपाईहरुलाई धरान विराटनगरसम्म जानु परेमा यहाँबाट दैनिक बस पनि जान्छ। तपाईहरुले यो देखिरहनु भएको छ, यो बजारको बीचमा रहेको नागपोखरी हो। तपाईहरुले यहाँ विशाल नागको प्रतिमा देख्न सक्नुहुनेछ। यो नगरपालिकाकै सबैभन्दा ठुलो नागको प्रतिमा हो। हेर्नुहोस्, तपाईहरु घुम्न मन पराउने, भ्रमण गर्न मन पराउने जोसुकै पनि आफ्नो अनुकूल समय मिलाएर यस नागपोखरीको दर्शन गर्न आउन सक्नुहुनेछ। यहाँ धेरै नै सङ्ख्यामा फोटो खिच्न, टिकटक बनाउन मानिसहरू दिनौँ आउने गर्नुहुन्छ। हेर्नुहोस् नागपोखरीको मूर्ति। यहाँ खाना बस्नको लागि होटलहरूको पनि राम्रो व्यवस्था रहेको छ। तपाईहरुले बजार वरिपरि देख्न सक्नुहुन्छ यो दृश्यहरू। यो बाटो हुँदै जितपुर जान सकिन्छ। बजारको सुन्दर दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। साथै यो बाटोबाट लेगुवा जान सकिन्छ। बजारको बीचमा रहेको यो निकै नै सुन्दर आकर्षक नागपोखरी रहेको छ। यसले धेरैको मन लोभ्याउँछ। बजारमा धेरै पसल तथा केही होटलहरू रहेका छन्। यो बाटो हुँदै तपाईहरू जितपुर, धनकुटा, सिद्धुवा जान सक्नुहुनेछ। अधिकांश बजारका घरहरूमा पसल सञ्चालन गरिएको छ भने नजिकै कक्षा 11-12 सम्म पढाइ हुने श्री नागेश्वर माध्यमिक विद्यालय रहेको छ। यो लेगुवा गाविस तथा महालक्ष्मी नगरपालिकाकै पुरानो एक विद्यालय हो। यसको स्थापना 2011 सालमा भएको रहेछ। अब हामी विद्यालयभित्र जान्छौँ, हेरौँ विद्यालय कस्तो छ। विद्यालयमा ठुलो निकै नै आकर्षक गेट रहेको छ। त्यस्तै विद्यालयमा एकदमै लामो यहाँनिर यस्तो भवन रहेको रहेछ र सुस्त मनस्थिति स्रोत कक्ष भएको यो नगरपालिकाकै एक नमुना विद्यालय हो। विद्यालय भवनहरू तपाईहरुले देख्न सक्नुहुनेछ। यस विद्यालयको पुरानो भवन माथि डाँडामा रहेको छ। डाँडासम्म पुग्नको लागि धेरै नै सिँढीको व्यवस्था गरिएको रहेछ। यो माथि डाँडालाई प्रभु डाँडा भनिन्छ। प्राचीन कालमा प्रभु नाम गरेका ऋषिले यस ठाउँमा तपस्या र होमादि गरेको थिए अरे। विद्यालयबाट महालक्ष्मी नगरपालिकाका विभिन्न भूभागहरू दृश्य अवलोकन गर्न सकिनेछ। तल ब्याकग्राउन्ड देखिरहनु भएको छ अरुण नदी। निकै नै लामो खुड्किलाहरू रहेका रहेछन्। यहाँनिर अहिले विद्यालयको पुराना भवनहरू र पुराना संरचनाहरू भत्काएर नयाँ संरचना बनाउने कामहरू भइरहेको रहेछ। विद्यालय भवनहरू देख्न सक्नुहुनेछ तपाईँले। मैले पढेको विद्यालय पनि यही हो। यहाँनिर अहिले भर्खरै नयाँ पक्की भवन बनेको रहेछ। विद्यालय भवनबाट लाटेभञ्ज्याङ बजारको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यहाँबाट मकालु हिमालको दृश्य अवलोकन तथा सङ्खुवासभा भोजपुर जिल्लाको दृश्य अवलोकन गर्न सकिन्छ। तपाईँहरू देखिरहनु भएको छ श्री नागेश्वर माध्यमिक विद्यालय। निकै नै आकर्षक दृश्य अवलोकन गर्न सकिन्छ यस ठाउँबाट। तपाईँले देखिरहनु भएको छ लाटेभञ्ज्याङ बजार। लाटेभञ्ज्याङ बजार छ यो। हेर्नुहोस् त कति सुन्दर बजार रहेको छ। सल्लेरीमा अवस्थित यो बजारबाट सफा र स्वस्थ सल्लाहको हावा लिन सकिन्छ। यो विद्यालय भवनहरू तपाईँ देखिरहनु भएको छ लामा लामा। यो बजारबाट दैनिक बस सेवा सञ्चालन हुने भएकोले यातायातको राम्रो व्यवस्था छ। तपाईँहरू देखिरहनु भएको छ यसलाई गढी डाँडा भनिन्छ। यो सल्लाहको सबैभन्दा ठुलो वन हो। बजारको बिचमा तपाईँ देखिरहनु भएको छ नागपोखरी र नागको मूर्ति। पोखरीमा पानी अहिले कम रहेको छ र हरेक वर्ष वैशाख 1 गते ठुलो मेला लाग्ने गर्छ।
सिद्धुवा जितपुर हुँदै यस बजारमा आउन सकिन्छ भने लेगुवा रामबजार हुँदै पनि यस बजारमा आउन सकिन्छ। यहाँ बजारसम्म आउनको लागि ग्राभेल बाटोको राम्रो व्यवस्था रहेको छ।
हेर्नुहोस् त आफ्नै स्थानीय ठाउँ कति धेरै रमाइलो छ घुम्नको लागि। तपाईँहरू पनि जो कोही पनि फुर्सदको समय निकालेर यस ठाउँको भ्रमण गरेर भरपुर मनोरञ्जन लिन सक्नुहुनेछ। यस बजारमा आउनको लागि यातायातको राम्रो प्रबन्ध, खानेपानी, बिजुली बत्ती, होटलको राम्रो व्यवस्था रहेको छ। तपाईँ यस बजारबाट तल हेर्नुहोस् त संसारकै उच्च स्थानबाट बहने अरुण नदी देख्न सक्नुहुनेछ। अरुण नदीको मनोरम दृश्य। तपाईँ हाम्रै गाउँठाउँमा पनि यति राम्रा सुन्दर र घुम्न लायक स्थानहरू रहेका छन्। हामी टाढा टाढा भ्रमण गर्न जानुभन्दा आफ्नै गाउँको भ्रमण गरेमा आफ्नो गाउँठाउँको पनि विकास हुन्छ। विद्यालयको निकै नै आकर्षक गेट रहेको छ यहाँ। यस बजारमा धेरै नै युवाहरूको जमघट हुने गरेको पाइने रहेछ। यी पसलहरू हुन् देखिएका। नागपोखरी। यस बजारमा यहाँनिर छेउमा रहेको छ हावा महल भनिने रहेछ यसलाई। यो चौतारो हो। यसमा बसेर अरुण नदीको सफा र स्वच्छ हावा बिहान बेलुका लिन सकिन्छ। तपाईहरुलाई आजको हाम्रो सामग्री कस्तो लाग्यो, मन परेमा सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। हस् त आजलाई धन्यवाद।